बाबा ने दिया हमको अनमोल ये खजाना, देखो इसे कभी तुम व्यर्थ ना गवाना। देखो इसे कभी तुम व्यर्थ ना गवाना। बाबा ने दिया हमको अनमोल ये खजाना। कलयुग की अंधेरी रातें है खत्म होने वाली, सतयुग की नई दुनिया की है स्थापना होने वाली। पवित्र बनना तुमको औरों को भी बनाना, देखो इसे कभी तुम व्यर्थ ना गवाना। बाबा ने दिया हमको अनमोल ये खजाना।
ओम शान्ति। आज फागुन 1 गते आइतबार 13 फेब्रुअरी 2022। आज बाबाको अव्यक्त वाणी छ, रिवाइज 10 जनवरी 1990 को। मुरलीको शीर्षक छ होली हंसका विशेषताहरू। गत हप्ता बाबाले हामीलाई होली हंसको परिभाषा सुनाउनु भएको थियो। आज प्यारे बाबा हामी बच्चाहरूलाई होली हंसका विशेषताहरू सुनाउँदै हुनुहुन्छ। आज सर्व बच्चाहरूलाई विशेष आत्मा बनाउने बाप दादाले हरेक होली हंसका विशेषतालाई देखिरहनु भएको छ। जसरी हंसको निर्णय शक्ति र परख गर्ने शक्ति विशेष हुन्छ, त्यसै गरी ग्रहण गर्ने शक्ति पनि विशेष हुन्छ। जसले मोती र कंकड दुवैलाई परख गरेर निर्णय गर्छ अनि मोती ग्रहण गरेर कंकड पत्थरलाई छोडिदिन्छ। बाबाले भन्दै हुनुहुन्छ हंसको विशेष तीनवटा शक्ति हुन्छ। एक त परख शक्ति, निर्णय शक्ति अनि ग्रहण गर्ने शक्ति। त्यसकारण हंसले के गर्छ, पहिला मोती र कंकड दुवैलाई परख गर्छ अनि त्यसपछि निर्णय गर्छ अनि मात्रै मोतीलाई ग्रहण गर्छ, कंकड पत्थरलाई छोडिदिन्छ। त्यसैले परख गर्ने, निर्णय गर्ने र ग्रहण गर्ने अर्थात् धारण गर्ने तिनै शक्तिको विशेषताको कारणले सङ्गमयुगी सरस्वती माताको सवारी हंस देखाउँछन्। बाबाले भन्नुभयो तीन शक्ति, परख गर्ने, निर्णय गर्ने अनि ग्रहण गर्ने, यो तीन शक्तिको विशेषता भएको कारणले हंसलाई सरस्वती माताको सवारी देखाउँछन्। यो एक सरस्वती माताको यादगार होइन, मम्मा समान बनाउने ज्ञान वीणा वादिनी तिमीहरू सबैको हो। बाबा भन्नुहुन्छ एक सरस्वती माताको मात्रै यादगार हंस होइन, मम्मा समान बनाउने ज्ञान वीणा वादिनी तिमीहरू सबैको यो यादगार हो। यो ज्ञानलाई धारण गर्नको लागि पनि यी तिनै विशेषताहरू अति आवश्यक छन्। यो ज्ञान, ईश्वरीय ज्ञानलाई धारण गर्नको लागि पनि यी तीन विशेषताहरू परख, निर्णय अनि ग्रहण गर्ने अति आवश्यक छन्। तिमीहरू सबैले ब्राह्मण जीवन धारण गर्नासाथ ज्ञानद्वारा, विवेकद्वारा पहिला परख गर्ने शक्तिको आधारलाई पहिचान गर्यौ। आफूले आफैलाई पहिचान गर्यौ र समयलाई पनि पहिचान गर्यौ। जब हामी ब्राह्मण बन्यौं, ब्राह्मण बन्नासाथ स्वयंलाई चिन्यौं, बाबालाई चिन्यौं। बाबाले भन्दै हुनुहुन्छ परख शक्तिको आधारमा हामीले स्वयंले स्वयंलाई चिन्यौं, पहिचान गर्यौं, आफूले आफैलाई पहिचान गर्यौं र समयलाई पनि पहिचान गर्यौं, आफ्नो ब्राह्मण परिवारलाई पहिचान गर्यौं, आफ्नो श्रेष्ठ कर्तव्यलाई पहिचान गर्यौं, त्यसपछि निर्णय गर्यौं अनि त्यसपछि मात्रै ब्राह्मण जीवन धारण गर्यौं। ब्राह्मण जीवन धारण गर्नासाथ सुरुमा हामीले परख शक्तिलाई चिन्यौं, जसबाट स्वयंलाई, बाबालाई, समयलाई चिन्यौं, आफ्नो यो श्रेष्ठ ब्राह्मण परिवारलाई चिन्यौं अनि आफ्नो श्रेष्ठ जीवनको श्रेष्ठ कर्तव्यको पनि हामीले पहिचान गर्यौं, परख गर्यौं, त्यसपछि निर्णय गर्यौं अनि त्यसपछि मात्रै ब्राह्मण जीवन धारण गर्यौं, अर्थात् ग्रहण गर्यौं। यहाँ उही कल्प पहिलेको बाबा हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। म पनि उही कल्प पहिलाको श्रेष्ठ आत्मा हुँ, अधिकारी आत्मा हुँ। यो कुरा परख गरिसकेपछि निर्णय गर्यौ। बाबालाई पहिचान नगरेसम्म निर्णय गर्न सक्दैनौ। त्यसैले ब्राह्मण जीवन धारण गर्न सक्दैनन्। सहयोगी बन्छन् तर सहज योगी जीवन बनाउन सक्दैनन्। बाबालाई पहिचान नगरेसम्म निर्णय गर्न सक्दैनौ। कति आत्माहरू अहिलेसम्म पनि सम्बन्ध सम्पर्कमा छन्, धेरै राम्रो धेरै राम्रो भनिरहन्छन्, तर परमात्मालाई पहिचान गर्ने र परख गर्ने शक्ति नभएको कारणले के बन्नु छ वा के गर्नु छ भन्ने निर्णय गर्न सक्दैनन्। त्यसैले ब्राह्मण जीवन धारण गर्न सक्दैनन्। बाबाले भन्दै हुनुहुन्छ कतिपय आत्माहरू अहिलेसम्म पनि सम्बन्ध सम्पर्कमै छन्, के भन्छन् धेरै राम्रो छ, धेरै राम्रो छ, ज्ञान धेरै राम्रो छ, सबैको लागि राम्रो छ भनिरहन्छन्, तर यथार्थ रूपमा बाबालाई नचिनेको कारण, परख गर्ने शक्ति नभएको कारणले गर्दा के गर्नुपर्ने हो, के गर्नु नहुने हो भन्ने कुराकै निर्णय गर्न सक्दैनन्। जस कारणले गर्दा ब्राह्मण बन्न उनीहरू सक्दैनन्। सहयोगी बन्छन् तर सहजयोगी जीवन बनाउन सक्दैनन्, किनकि दुवै शक्तिहरू छैन। त्यसैले होली हंस बन्न सक्दैन। राम्रो राम्रो भन्छन्, ज्ञानलाई परख गर्न सक्दैनन्, चिन्न सक्दैनन् र निर्णय गर्न पनि सक्दैनन्। जसकारण सम्बन्ध सम्पर्कवाला नै रहिरहन्छन्, सहयोगी नै बनिरहन्छन्, सहजयोगी बन्न सक्दैनन्। पवित्रता रूपी मोती र अपवित्रता रूपी कंकड दुवैलाई अलग सम्झिँदैनन्। त्यसैले पवित्रतालाई ग्रहण गर्ने शक्ति आउन सक्दैन। होलीहंसको विशेषता हो पहिलो शक्ति परख गर्नु, अर्थात् पहिचान गर्नु। तिमी होली हंसहरूमा यी दुवै शक्ति छन् नि? बाबा आफ्ना बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, तिमी होली हंसहरूमा यी दुवै शक्ति छन् नि, परख शक्ति अनि निर्णय गर्न सक्ने शक्ति। किनकि बाबालाई पहिचान गर्यौ, आफूले आफैलाई पहिचान गर्यौ, निर्णय पनि ठिक गर्यौ, त्यसपछि मात्र त ब्राह्मण बन्यौ र चलिरहेका छौँ। सबैभन्दा पहिला बाबालाई चिन्यौँ, स्वयंलाई चिन्यौँ र सही समयमा सही निर्णय गर्यौँ, त्यसपछि ब्राह्मण बन्यौँ र अहिलेसम्म पनि ब्राह्मण जीवनमा अगाडि बढिरहेका छौँ। यो कुरामा त सबै पक्का पास छौ, तर जुन सेवा गर्छौ र कर्ममा आउँछौ, सारा दिनको दिनचर्यामा जुन कर्म गर्छौ, सम्बन्ध सम्पर्कमा आउँछौ, त्यसमा हर कर्म सफलतापूर्वक भए अथवा हरेक सम्पर्कका आत्मासँग सम्बन्धमा आउँदा सदा सफलता मिल्यो। हर प्रकारको सेवा मनसा वाचा कर्मणा तिनैमा सदा सफलता अनुभव होस्, त्यसको पनि आधार परख गर्ने र निर्णय गर्ने शक्ति हुन्। यसमा पुरा पास छौ। बाबा हामी बच्चाहरूलाई प्रश्न गर्दै हुनुहुन्छ, स्वयंलाई चिन्नमा, बाबालाई चिन्नमा, समयलाई चिन्नमा तिमी सबै पास छौ, यो कुरामा त सबै पक्का छौ। तर बाबाले भन्नुभयो जुन सेवा गर्छौँ हामी, जुन कर्ममा आउँछौँ, सारा दिनको दिनचर्यामा जुन कर्म जुन सम्बन्ध सम्पर्कमा आउँछौँ, त्यो हरेक कर्ममा हर सम्बन्ध सम्पर्कमा हामी सफलतापूर्वक अगाडि बढ्यौँ। यसमा बाबा सोध्दै हुनुहुन्छ के यो सही छ, सफल छौँ हामी आफ्नो जीवनमा, अथवा हरेक सम्पर्कका आत्मासँग सम्बन्धमा आउँदा सफलता मिल्यो? बाबा सोध्दै हुनुहुन्छ हर प्रकारको सेवामा, चाहे मनसा होस्, चाहे वाचा होस्, चाहे कर्मणा, यी तिनै सेवामा सदा सफलता अनुभव गर्नको लागि बाबाले भन्नुभएको छ पहिला चाहिन्छ परख शक्ति अनि त्यसपछि निर्णय शक्ति। अब यी दुवै शक्तिहरू हाम्रो जीवनमा आउँछन् तब हामी हर कर्ममा सफलता प्राप्त गर्न सक्छौँ। सेवा तथा सम्पर्कमा सदा सफलता नहुने कारण चेक गर्यौ भने कार्यलाई, व्यक्तिलाई, आत्मालाई परख गर्ने शक्तिमा अन्तर रहेको हुन्छ। हाम्रो हर कर्मलाई हामीले यदि चेक गर्यौँ भने सेवामा सफलता नहुने कारण बाबाले सुनाउनुभयो कार्यलाई, व्यक्तिलाई, आत्मालाई परख गर्ने शक्तिमा अन्तर रहेको हुन्छ। जुन आत्मालाई जुन समयमा जुन विधिको सहयोग तथा शिक्षा चाहिएको हुन्छ, स्नेह चाहिएको हुन्छ, त्यो समयमा यदि परख गर्ने शक्ति तीक्ष्ण छ भने अवश्य सम्बन्धमा सफलता मिल्छ। जुन आत्मालाई जुन समयमा जे चाहिएको छ, चाहे त्यो सहयोग होस्, चाहे शिक्षा होस्, चाहे स्नेह नै किन नहोस्, जुन समयमा जे चाहिएको छ उसलाई त्यो परख गरेर त्यो दिन सकियो भने नै बाबाले भन्नुभयो सन्तुष्ट हुन्छ, हाम्रो सेवा सफल हुन्छ। तर हुन्छ के, जुन समयमा जे चाहिएको हो त्यो दिनुपर्ने, तर हुन्छ के जुन आत्मालाई जुन सहयोग वा विधि त्यति बेला चाहिएको हुन्छ त्यो नदिएर अथवा परख गर्न नसकेको कारणले आफ्नो तरिकाले उसलाई सहयोग दिन्छौ वा त्यस्तै विधि अपनाउँछौ, त्यसैले सन्तुष्टताको सफलता मिल्दैन। जसरी डाक्टरलाई शारीरिक बिमारी पहिचान गर्ने विधि आएन भने के हुन्छ? डाक्टरलाई बिरामीको रोगै पत्ता लागेन भने के हुन्छ? ठिक हुनुको सट्टा एकबाट अनेक अरू रोगहरू पैदा हुन्छन्। रोगीलाई सन्तुष्टताको सफलता मिल्दैन, जसलाई साधारण शब्दमा बाप दादाले भन्नुहुन्छ हरेकको नाडीलाई परख गर, चल्नु र चलाउनु पनि आवश्यक छ। बाबाले उदाहरण दिएर सम्झाउनु भयो, डाक्टरलाई बिमारीको पहिचान गर्ने विधि नै आएन भने के हुन्छ?
ठिक हुनुको सट्टा अझै थुप्रै रोगहरू लाग्न सक्छ, औषधिको उल्टो साइड इफेक्ट हुन सक्छ, रोगी ठिक हुँदैन, सन्तुष्ट हुँदैन, सफलता मिल्दैन। त बाबाले भन्नुभयो त्यस कारणले गर्दा हर एकको नारी हेरेर मात्रै उसको उपचार गर्नुपर्छ, जसलाई जे चाहिएको छ त्यो समयमा त्यही दिनुपर्छ। त्यसैले के गर्नुपर्छ? पहिचान गर्ने अर्थात् परख गर्ने शक्तिलाई तीव्र पार्नुपर्छ। यसमा फरक पर्छ, जसलाई तिमीहरूले साधारण भाषामा भन्छौ ह्यान्डलिङ भन्छौ नि, यिनको ह्यान्डलिङ पुरानो छ, यिनको नयाँ छ। यस्तो फरक किन पर्यो? किनकि हर समयमा हरेक आत्मा र कार्यलाई परख गर्नुपर्ने हुन्छ। समग्रमा परख गर्ने शक्ति आएको छ, तर विस्तारमा अझै बेहदको परख गर्ने शक्तिको आवश्यकता छ। त्यो समयमा आत्माको ग्रहण शक्ति कति छ, वायुमण्डल कस्तो छ र त्यो आत्माको सुन्ने अथवा शिक्षा लिने मोड कस्तो छ, यो सबै हेरेर विचार गरेर मात्रै ती आत्मालाई सेवा लगाउनु छ, ज्ञान सुनाउनु छ। बाबाले भन्नुभयो ग्रहण शक्ति कति छ, वायुमण्डल कस्तो छ, आत्माको सुन्ने अथवा शिक्षा लिने मोड कस्तो छ, यो सबै कुरालाई हेरेर उसलाई हामीले सेवा गर्न सक्छौँ। जसरी कुनै कमजोर शरीर भएको छ र उसलाई धेरै तागतको इन्जेक्सन दिइयो भने के हालत हुन्छ? त्यो त हार्ट फेल हुन्छ, शान्तिमा जान्छ। कमजोर व्यक्ति छ, उसलाई एकदम हाई डोजको इन्जेक्सन दिइयो भने के हुन्छ? त बेहोस हुन्छ। बाबाले भन्नुभयो त्यसै गरी यदि सम्बन्धमा आउने आत्मा कमजोर छ, त्यस आत्मामा हिम्मत छैन, तर तिमीले उसलाई शिक्षाको खुराक दिँदै गयौ, उसको मोड, समय, वायुमण्डललाई परख गर्न सकेनौ भने रिजल्ट के हुन्छ? जसरी कमजोर व्यक्तिलाई हाई डोजको इन्जेक्सन दिए जस्तै बाबाले भन्नुभयो हाम्रो सम्पर्क सम्बन्धमा आएको आत्मा पनि धेरै कमजोर छ, हिम्मत छैन, ताकत छैन, त त्यस्तो आत्मालाई हामीले ठुला ठुला कुरा गरेर ज्ञानका कुराहरू सुनाउँदै गयौँ, उसको मोडलाई पनि हेरेनौँ, वायुमण्डललाई पनि हेरेनौँ, उसले के चाहिरहेको छ त्यसलाई ध्यानै नदिइकन ज्ञान सुनाउँदै गयो सुनाउँदै गयो भने बाबाले भन्नुहुन्छ रिजल्ट के हुन्छ? एक त निराश हुन्छ र शक्ति नभएको कारणले ग्रहण गर्न सक्दैन, उसले जे चाहेको थियो त्यो प्राप्त गरेन, जस कारणले गर्दाखेरि ऊ निराश हुन्छ र शक्ति नभएको कारणले उसले जे ज्ञान सुनायो उसले त्यो ग्रहण गर्न नै सक्दैन। उल्टै के गर्छ? जिद्दी र सिद्ध गर्न लाग्छ। तिमीले त राम्रो भावनाले सेवा गर्यौ, तर शक्ति नभएको कारणले ग्रहण गर्न सक्दैन। सेवामा सफलता नमिल्ने कारण हो परख गर्ने र निर्णय गर्ने शक्तिको कमी। त्यसैले सफलता मूर्त बन्नमा प्रतिशत हुन जान्छ। सारा दिनको कर्म र सम्बन्धमा परख गर्ने शक्तिको आवश्यकता भयो नि। त्यसैले शिक्षा देऊ, तर सबै कुरालाई परख गरेर मात्रै कदम उठाऊ। ज्ञान सुनाउनु छ, बाबा भन्नुहुन्छ सबैलाई सन्देश दिनु, तर सन्देश दिँदा पनि हर आत्मालाई परख गरेर मात्रै बाबा भन्नुहुन्छ सेवा गर्नु, तब नै सेवामा सफलता प्राप्त हुन्छ। उसले चाहिरहेको छ एउटा, हामीले गरिरहेका छौँ अर्को भने त्यो मेहनत पनि खेर जान्छ, सेवामा पनि केही प्राप्ति सफलता हुँदैन। सारा दिनको कर्म र सम्बन्धमा परख गर्ने शक्ति आवश्यकता भयो नि। त्यसैले शिक्षा देऊ, तर सबै कुरालाई परख गरेर मात्रै कदम उठाओ। त्यसैगरी सेवाको क्षेत्रमा पनि यदि आत्माको आवश्यकता र इच्छालाई परख नगरी जतिसुकै राम्रो ज्ञान देऊ, जतिसुकै मेहनत गर, तर सफलता मिल्दैन। राम्रो छ राम्रो छ भन्ने त चलन जस्तै भएको छ, किनकि तिमीहरूले कुनै खराब कुरा त भन्दा पनि भन्दैनौ। सबैलाई ज्ञान सुनाउँछौ, सबैले के भन्नुहुन्छ? राम्रो छ राम्रो छ। यो त बाबाले भन्नुभयो चलन जस्तै भएको छ, जसले पनि के भन्छन्? राम्रो छ भन्छन्। त बाबाले भन्नुभयो तिमीहरूले नराम्रो कुरा त भन्दै भन्दैनौ, सुनाउँदै सुनाउँदैनौ, तर जुन सफलताको लक्ष्य राखेका हुन्छौ त्यसमा समीप अनुभव गर्नको लागि परख गर्ने शक्ति अति आवश्यक छ। राम्रो छ राम्रो छ भन्दैमा खुसी हुनु छैन। बाबाले भन्नुभयो जुन लक्ष्य राखेर सेवा गरेका थियौँ, जुन सफलता हामीले देख्न चाहेका थियौँ, त्यो सफलता नहुनुको कारण बाबा भन्नुहुन्छ परख शक्तिकै कमी हो। जसरी कोही मुक्तिको इच्छुक छ र यदि उसलाई तिमीले जीवन मुक्ति र मुक्ति दुवै दिए पनि उसले रुचि राख्दैन। कति स्पष्टसँग बाबाले सम्झाउँदै हुनुहुन्छ, कसैलाई मुक्ति चाहिएको छ, हामी उसलाई जीवन मुक्ति पनि दिन चाहन्छौँ र मुक्ति पनि दिन चाहन्छौँ, तर ऊ आत्मा लिन तयार हुँदैन, मान्न तयार हुँदैन, उसलाई केवल जीवन मुक्ति मात्रै चाहिएको छ। त बाबाले भन्नुभयो उसलाई रुचि नै हुँदैन, जीवन मुक्तिप्रति उसलाई कति पनि रुचि नै हुँदैन। बाबाले उदाहरण फेरि दिँदै हुनुहुन्छ, पानीको प्यासीलाई 36 प्रकारको भोजन दिए पनि सन्तुष्ट भने ऊ पानीको बुदबाट नै हुन्छ, न कि भोजनबाट। उसलाई जे चाहिएको छ त्यही दियौँ भने नै ऊ आत्मा सन्तुष्ट हुन्छ। प्यासोलाई पानी नै चाहिन्छ, भोजन दिएर ऊ कहिले पनि खुसी हुँदैन। त्यस्तै जसलाई जे चाहिएको छ त्यही दिन सक्नको लागि हामीमा परख शक्तिको अत्यन्तै आवश्यकता पर्दछ। त्यसैले मुक्तिको इच्छुकलाई परख गरेर यदि उसलाई मुक्तिको बारेमा स्पष्टीकरण दियौ भने उसको इच्छा पनि बढ्छ र जीवन मुक्तितर्फ परिवर्तन पनि हुन्छ। मुक्ति चाहिएको आत्मालाई उसलाई परख गरेर मुक्तिकै बारेमा हामीले सम्झायौँ, उसलाई स्पष्ट गर्यौँ भने उसको इच्छा पनि बढ्छ, सुन्ने इन्ट्रेस्ट पनि बढ्छ, इन्ट्रेस्ट देखाउँछ र बिस्तारै उसलाई मन पर्दै गएपछि जीवन मुक्तिको लागि पनि ऊ पुरुषार्थ गर्न सक्छ। कसैलाई धारणाको कुरा सुन्न राम्रो लाग्छ, तर तिमीले 5000 वर्षको कल्प वा गीताको भगवान को हुनुहुन्छ भन्ने कुरा बताउन सुरु गर्यौ भने रुचि खतम भएर जान्छ। त्यसैले सेवामा पनि आत्माको स्थिति अथवा उसको आस्था के हो त्यसलाई परख गर्नु पर्ने हुन्छ। सेवा गर्दा बाबाले भन्दै हुनुहुन्छ आत्माको स्थिति कस्तो छ, उसको आस्था केमा छ, उसलाई परख गरेर सेवा गर्यौँ भने सफलता हामीलाई सजिलै हात लाग्छ। त्यसैले सेवामा सफलताको आधार कुन शक्तिमा भयो? बाबाले ती सबै कुरा सुनाएर फेरि प्रश्न गर्दै हुनुहुन्छ, सेवामा सफलताको आधार कुन शक्ति भयो? अवश्य परख गर्ने शक्ति। चाहे अज्ञानी आत्माको सेवा गर, चाहे सेवा साथीहरूको सेवा गर, तर दुवैमा सफलताको आधार एउटै हो। चाहे बाहिरका आत्माहरू जसले बाबालाई चिनेकै छैनन् ती आत्माहरूको सेवा गरौँ, उनलाई बाबाको परिचय दियौँ, स्वयंको समयको बारेमा जानकारी गरौँ, चाहे आफ्नै सेवा साथीहरूको सेवा गरौँ। बाबा भन्नुहुन्छ यी दुवैमा सफलताको आधार भनेको एउटै हो, परख शक्ति। त्यसैले होली हंसको विशेषता पहिला पहिला परख गर्ने शक्तिलाई बढाऊ। होली हंसको मुख्य विशेषता बाबा भन्दै हुनुहुन्छ पहिला परख गर्ने शक्तिलाई बढाऊ। परख गर्ने शक्ति यथार्थ छ, श्रेष्ठ छ भने निर्णय पनि यथार्थ हुन्छ र तिमीले जसलाई जे दिन चाहन्छौ उसमा त्यसलाई ग्रहण गर्ने शक्ति पनि स्वतः नै हुन्छ। अब परख यथार्थ हुन्छ, निर्णय गर्ने शक्ति पनि यथार्थ हुन्छ। र बाबाले भन्नुभयो, जसलाई जे दिन चाहेका हौं उसमा, त्यो आत्मामा त्यो कुरालाई ग्रहण गर्ने शक्ति पनि स्वतः नै हुन्छ। अब तिमी के भन्छौ? नम्बर 1 सफलता मुहूर्त। त्यसैले चाहे सेवामा चाहे सम्बन्धमा होस्, लक्ष्य प्राप्त गर्नको लागि यो लक्षणलाई धारण गर्नु छ। चाहे सेवामा सफलता प्राप्त गर्नको लागि होस्, चाहे सम्बन्धमा सफलता प्राप्त गर्नको लागि होस्, अब भन्नुहुन्छ लक्ष्यलाई प्राप्त गर्नको लागि यो लक्षण सफलताको लागि परख शक्तिलाई धारण गर्नु आवश्यक छ। अब सारा दिनमा यो चेक गर, सारा दिनको दिनचर्यामा परख गर्ने शक्ति कहाँसम्म यथार्थ रूपमा रह्यो र कहाँ कहाँ सच्याउन पर्ने वा थप गर्नुपर्ने आवश्यकता रह्यो। गरिसकेपछि करेक्सन अवश्य हुन्छ, किनकि सबैलाई दिव्य बुद्धिको वरदान मिलेको छ। चाहे समस्याको वश, समय वा परिस्थितिको वश अथवा कुनै आत्माको सङ्गको वश वा मायाद्वारा मन्मतको वश भएको बेलामा परवश हुन्छौ, तर समय, परिस्थिति, सङ्गको प्रभाव, मन्मतको प्रभाव जब हल्का हुन्छ त्यसपछि दिव्य बुद्धिले आफ्नो काम गर्न थाल्छ, जसलाई तिमीहरूले भन्छौ जोशबाट होसमा आए। बल्ल महसुस हुन्छ यो ठिक थिएन वा थप गर्नुपर्ने थियो अथवा यसो गर्नु पर्थ्यो। रजिस्टरमा अथवा कर्मको हिसाबको किताबमा दाग त भएन, तर चिनो त लाग्यो, बिल्कुलै सफा त भएन। त्यसैले भनिन्छ कर्मको लीला अति गुह्य छ। टिचरहरूले त कर्मको लीलालाई राम्रोसँग बुझिसकेका छौ नि। टिचरहरूले सारा दिन कुन गीत गाइरहन्छौ? वहाँ मेरो श्रेष्ठ कर्मको लीला, कर्मको गहन गतिको लीला होइन, श्रेष्ठ कर्मको लीला। हामी कुन गीत सारा दिन गाइरहन्छौँ? बाबाले भन्नुभयो वहाँ मेरो श्रेष्ठ कर्मको लीला, कर्मको गहन गतिको लीला होइन, श्रेष्ठ कर्मको लीला। यो गीत हामी गाउँछौँ। दुनियाँले त हरेक कर्ममा, हर कदममा कर्मलाई नै दोष दिइरहन्छन्, भन्छन् हाय मेरो कर्म, तर तिमीहरूले भन्छौ वाह श्रेष्ठ कर्म। अब यसमा अझ अरू अगाडि बढ, जसले गर्दा सदा वाह श्रेष्ठ कर्म होस्, साधारण कर्म होइन। कर्मलाई दोष दिन त खतम भयो, तर श्रेष्ठ कर्म होस्, यसमा भने अन्डरलाइन गर्नुहोस्। आफ्नो कर्मलाई दोष दिन त अब भन्दै हुनुहुन्छ खतम भयो, अब आफ्नो श्रेष्ठ कर्म होस्, यसमा विशेष ध्यान दिनुहोस्, अन्डरलाइन गर्नुहोस्। यदि मिसिएका छन्, साधारण पनि छन्, श्रेष्ठ पनि छन् भने सफलता पनि मिसिएको हुन्छ। जस्तो कर्म त्यस्तै सफलता। यदि कर्म साधारण छ भने वा मिसिएको छ, श्रेष्ठ पनि छ, साधारण पनि छ भने बाबाले भन्नु सफलता पनि मिसिएको हुन्छ। अब विशेष यसमा ध्यान दिनु छ, साधारणतालाई विशेषतामा परिवर्तन गर्नु छ। यस बारेमा पनि कुनै बेला सुनाउला। मेरो हर कर्म साधारणबाट परिवर्तन भएर अब विशेष बन्नु छ, यसमा ध्यान दिनु छ। बापदादाले हरेकको दिनचर्यामा के के देख्नुहुन्छ, साधारणता कति छन् र विशेष कति छन्, यो रिजल्ट हेरिरहनुहुन्छ। हरेक बच्चाको दिनचर्या कस्तो छ, साधारण छ वा विशेष छ, यो बाबाले रिजल्ट हेरिरहनुहुन्छ। बापदादासँग हेर्ने साधनहरू यति छन् जसबाट एउटै समयमा देश विदेशका सबै बच्चाहरूलाई देख्न सक्नुहुन्छ। अलग अलग हेर्नुपर्ने आवश्यकता पर्दैन।
5 मिनेटमा सबैको विषयमा थाहा हुन्छ। बाबासँग यस्ता यस्ता साधनहरू छन्, 5 मिनेटमा सबै बच्चाहरूको सबै विषयको बारेमा बाबालाई थाहा हुन्छ। बच्चाहरूको वावाको गीत पनि गाउनुहुन्छ र साथसाथै समान बनाउने उद्देश्यले चेक पनि गर्नुहुन्छ। सुनाएको थिएँ नि, बाबाको स्नेह अथवा बाबालाई पहिचान गर्नमा सबै पास छौ र कहिलेकाहीँ त कमालको पनि काम गर्छौ। राम्रो कमाल हुन्छ, न कि धमालवाला कमाल। कुनै कुनै बच्चाले धमालको कमाल पनि गर्छन् नि, हुन्छ धमाल, तर भन्छन् यो त कमाल हो। गडबड गरेर काम बिगारेर बाबा भन्दै हुनुहुन्छ, के भन्छन्, गर्छन् धमाल, तर भन्छन् यो त कमाल हो। त्यसैले बापदादा भन्नुहुन्छ, परख गर्ने शक्तिलाई बढाओ। आफ्नो कर्मलाई पनि परख गर्न सक्छौ र अरूको कर्मलाई पनि यथार्थ परख गर्न सक्छौ। उल्टोलाई सुल्टो भनिँदैन, यो परख गर्ने शक्तिको कमी हो। त्यस्तै एउटा कुरा सदा याद राख, सबैको लागि भनिरहनु भएको छ। अब विशेष एउटा कुरामा जोड दिँदै हुनुहुन्छ, सबैले याद राख, सबैको लागि बाबाको विशेष सम्झानी छ। कुनै बेला कुनै यस्तो व्यर्थ वा साधारण कर्म गर्छौ र आफूले आफैलाई परख गर्न सक्दैनौ, यो कार्य सही हो वा गलत हो। जब यस्तो परिस्थिति आउँछ अनि वशीभूत हुन्छौ, तर त्यो समयमा यस्तो परिस्थितिमा सिद्धि प्राप्त गर्ने श्रेष्ठ विधि के हो? जब कुनै पनि कुरामा हामी अलमलमा पर्छौँ, सही हो या गलत हो त्यो छुट्याउनमा अप्ठ्यारो भइरहेको हुन्छ, त्यस्तो परिस्थितिमा सिद्धि प्राप्त गर्ने विधि बाबा बताउँदै हुनुहुन्छ। किनकि त्यो समयमा आफ्नो बुद्धि त वशीभूत हुन्छ, सहीलाई पनि गलत सम्झन्छौ, गलतलाई गलत सम्झँदैनौ, सही सम्झन्छौ अनि जिद्दी गर्छौ वा सिद्धि गर्न थाल्छौ। यो निशानी हो वशीभूत बुद्धिको, गलतलाई सही सम्झनु। बाबा भन्नुहुन्छ सहीलाई परख गर्न नसक्नु, जसकारण त्यहाँ जिद्द अनि सिद्ध गर्न थालिन्छ। वशीभूत बुद्धिको त्यो निशानी हो। यस्तो समयमा सदैव एक बापदादाको श्रेष्ठ मत याद राख्नु, जसलाई बाबाले निमित्त बनाउनु भएको छ। ती निमित्त आत्माले जुन निर्देशन दिन्छन् त्यसलाई महत्त्व दिनुपर्छ। आफू कन्फ्युज भएको बेलामा सही र गलत सही रूपमा छुट्याउन नसकेको अवस्थामा, आफू परिस्थितिहरूको वशीभूत भएको अवस्थामा बाबाले भन्नुभयो बाप दादाको श्रेष्ठ मत सदैव याद राख्नु। कुन कुरा? जसलाई बाबाले निमित्त बनाउनु भएको छ, ती निमित्त आत्माले जुन निर्देशन दिन्छन् त्यसलाई महत्त्व दिनुपर्छ। त्यो समयमा यस्तो नसोच, निमित्त बनेकाले सायद कसैले भनेर यस्तो भनिरहेका छन्, यसरी यसमा धोका खान्छौ। निमित्त बनेका श्रेष्ठ आत्माद्वारा जुन शिक्षा वा डाइरेक्सन मिल्छ त्यस समयमा त्यसलाई महत्त्व दिनाले यदि कुनै कुरा नराम्रो भए पनि तिमी जिम्मेवार हुँदैनौ। बाबाले क्लियर गरिदिनु भएको छ। निमित्त बनेका श्रेष्ठ आत्माहरूद्वारा जुन शिक्षा वा डाइरेक्सन मिल्छ त्यस समयमा त्यस शिक्षा वा डाइरेक्सनलाई महत्त्व दिनाले कुनै नराम्रो भइहाले पनि त्यसको जवाबदेही हामी हुँदैनौँ, जिम्मेवार हामी हुँदैनौँ। जसरी ब्रह्मा बाबाको लागि सदा भन्नुहुन्छ, यदि ब्रह्माद्वारा कुनै गल्ती भयो भने त्यो गल्ती परिवर्तन भएर तिम्रो लागि सही हुन्छ। त्यसैले यस्ता निमित्त बनेका आत्माहरूप्रति कहिल्यै पनि यस्तो व्यर्थ सङ्कल्प नउठाउनु। मानौ कुनै यस्तो फैसला पनि गरिदिन्छन् जुन तिमीलाई ठिक लाग्दैन, तर त्यसमा तिमी जिम्मेवार हुँदैनौ, तिम्रो पाप बन्दैन, तिम्रो काम ठिक हुन्छ, किनकि बाबा बस्नु भएको छ। निमित्त आत्माले गरेको निर्णयमा हामीलाई मन्जुरी हुँदैन, ठिक लाग्दैन। बाबाले भन्नुभयो तर त्यसको जिम्मेवारी तिमी हुँदैन। उसले जे भनेको छ त्यो अनुसार हामीले गर्यौँ भने बाबाले भन्नुभयो त्यो पाप पनि बन्दैन। यदि गलत नै भइरहेको छ भने पनि त्यस कार्यलाई ठिक गर्नको लागि बाबा बस्नुभएको छ। बाबाले पापलाई परिवर्तन गरिदिनुहुन्छ। यो गुह्य रहस्य हो, गुप्त मेसिनरी हो। त्यसैले निमित्त बनेका श्रेष्ठ आत्माहरूको श्रेष्ठ डाइरेक्सनलाई महत्त्व दिएर कार्यमा लगाओ। यसमा तिमीलाई फाइदा छ, नोक्सान पनि परिवर्तन भएर फाइदामा हुन्छौ। यो बाबाको ग्यारेन्टी छ। यदि हामीले निमित्त आत्माहरूको कुनै पनि निर्णय अनुसार कार्य गर्छौँ भने बाबाले भन्नुभयो त्यसमा देख्दा हामीलाई घाटा लागेकै नोक्सान नै किन नदेखियोस्, फेरि पनि बाबाले भन्नुहुन्छ त्यसमा तिमीलाई फाइदा छ, नोक्सान पनि बाबाले परिवर्तन गरेर फाइदामा बदलिदिनुहुन्छ। यो बाबाको ग्यारेन्टी हो। तर केवल हामी निरसङ्कल्प भएर त्यो शिक्षा, त्यो डाइरेक्सनलाई फलो गर्नुपर्ने हुन्छ। बुझ्यौ? त्यसैले सुनाए, कर्मको लीला धेरै धेरै विचित्र छ। बाबा जिम्मेवार हुनुहुन्छ, जसलाई निमित्त बनाउनु भएको छ उनको पनि जिम्मेवार बाबा हुनुहुन्छ। तिम्रो पापलाई परिवर्तन गर्न पनि जिम्मेवार बाबा हुनुहुन्छ। त्यसैले निमित्त बनाउनु भएको त्यसै निमित्त बनाउनु भएको होइन, सोचेर बुझेर ड्रामाको नियम प्रमाण निमित्त बनाइएको छ। बुझ्यौ? बाबाले निमित्त आत्माहरूप्रति जसको सङ्कल्प चल्छ, कहिलेकाहीँ यस्तो किन गरेको होला, यस्तो नगरेको भए पनि हुने थियो भन्ने खालको सबैलाई लाग्न सक्छ। बाबाले आज निश्चिन्त बनाइदिनु भयो। बाबाले त्यसै निमित्त बनाउनु भएको छैन, सोचेर बुझेर ड्रामाको नियम प्रमाण निमित्त बनाइएको छ। त्यसैले यसमा सङ्कल्प चलाउनु पर्ने आवश्यकता रहेन। टिचरहरूलाई राम्रो लाग्छ नि, यसमा फाइदा छ, बोझ हल्का हुन्छ। कुनै कुरा आयो भने भन, निमित्त दिदीले बताउनुहुन्छ, यसरी हल्का हुन्छौ नि। तर केवल भन्ने मात्र होइन, सम्झाउनु पनि पर्छ, स्नेहमा स्वमानमा रहनुपर्छ। यो गुह्य कुरालाई बाबाले जान्नुहुन्छ र जो समझदार बच्चाहरू छन् उनीहरूले पनि जानेका हुन्छन्। निमित्त बनेका आत्माहरूलाई जे पनि भन्छौ अर्थात् त्यो बाबालाई भन्छौ। निमित्त बाबाले बनाउनु भएको हो नि, बाबाको भन्दा तिम्रो परख गर्ने शक्ति छ? बाबाले सोध्दै हुनुहुन्छ। जे पनि कुरा हामी निमित्त आत्माहरूलाई भन्छौँ अर्थात् त्यो बाबालाई भन्छौँ, किनकि बाबाले निमित्त बनाउनु भएको हो। बाबा भन्दा हाम्रो परख गर्ने शक्ति बढी छ र हामीले आफ्नो सङ्कल्प चलाउनु पर्ने। बाप दादाको सबै बच्चाहरूसँग अति स्नेह छ। यस्तो होइन निमित्त बनेकाहरूसँग नै प्यार हुन्छ, अरूसँग हुँदैन। यो निर्देशन पनि प्यारको कारणले नै दिनुभएको हो। प्यार नहुँदो हो त भन्नुहुन्थ्यो, जसरी चलिरहेका छन् चलिरहन्। बाबाको हामी बच्चाहरूप्रति अति प्यार छ, जस कारणले नै बाबाले हर दिन हामीलाई शिक्षा दिनुहुन्छ, सावधानी दिनुहुन्छ। यदि प्यार नहुँदो त भन्नुहुन्थ्यो, जसरी चलिरहेका छन् चलिरहन्। जब यति हिम्मत राखेका छौ, ब्राह्मण जीवनमा चलिरहेका छौ, उडिरहेका छौ भने सानो कमजोरी पनि किन रहन दिन्छौ? यो हो प्यार। प्यार भएकाहरूको कमी कमजोरी कहिल्यै देख्न सकिँदैन। यो हो प्यारको निशानी। जोसँग दिलको सच्चा प्यार हुन्छ उसको कमी कमजोरीलाई सदा आफ्नो कमी कमजोरी सम्झिन्छ। कुनै पनि कार्य गर, तर कहिल्यै कुनै हलचलको वातावरणको प्रभावमा नआउनु। आफ्नो प्रभाव पार्यौ भने त्यो तिम्रो प्रभावमा आउँछ र दिलबाट यही निस्कन्छ, सफलता हाम्रो जन्मसिद्ध अधिकार हो।
हिम्मतको ठूलो महत्व छ। कुनै पनि कुरामा नआत्तिनु। हजार भुजावाला तिमीहरू पनि हौ, बाबाका हजार भुजाहरू तिम्रा पनि भए नि। बाबाका हजार भुजाहरू, हामी बाबाका बच्चाहरू हौँ, त बाबाका भुजाहरू हाम्रा पनि भुजा भए। त्यसैले कहिल्यै पनि कुनै पनि कुरामा आत्तिनु छैन, हिम्मत राखेर अगाडि बढ्नु छ, किनकि सफलता हाम्रो जन्मसिद्ध अधिकार हो। अच्छा, चारैतिरका सदा परख गर्ने शक्ति भएका विशेष आत्माहरूलाई सदा हर कर्म र सम्बन्धमा श्रेष्ठ सफलता प्राप्त गर्ने सफलता मूरत आत्माहरूलाई सदा हिम्मत र शुभभावना शुभकामनाद्वारा परिवर्तन गर्ने शक्तिशाली आत्माहरूलाई सदा वाह मेरो श्रेष्ठ कर्म को खुसीको गीत गाउने बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। बाबाको वरदान, शान्तिको शक्तिले संस्कार मिलनद्वारा सबै कार्य सफल गर्ने सदा निर्विघ्न भव। सदा निर्विघ्न उही रहन सक्छ जसले सी फादर फलो फादर गर्छ। सी सिस्टर सी ब्रदर गर्नाले नै हलचल हुन्छ। त्यसैले अब बाबालाई अनुसरण गर्दै बाबा समान संस्कार बनायो भने संस्कार मिलनको रास गर्दै सदा निर्विघ्न रहन्छौ। शान्तिको शक्तिले अथवा शान्त रहनाले जतिसुकै ठूलो विघ्न भए पनि सजिलै समाप्त हुन्छ र सर्व कार्य स्वतः सम्पन्न हुन्छ। बाबाले निर्विघ्न रहनको लागि हामीलाई वरदान दिनुभयो। सदा निर्विघ्न उही नै रहन सक्छ जसले बाबालाई देख्छ, बाबालाई फलो गर्छ। यदि भाइ बहिनीलाई हामीले देख्न थाल्छौँ भने हाम्रो स्थिति पनि उनीहरूको जस्तै हलचलमा आउन थाल्छ। त्यसैले बाबालाई अनुसरण गर्दै बाबा समान आफ्नो संस्कारलाई श्रेष्ठ बनाउनु छ। संस्कार मिलनको रास गरेर सदा निर्विघ्न रहनु छ। स्लोगन, त्रिकालदर्शी ऊ नै हो जसले कुनै पनि कुरालाई एक कालको दृष्टिले हेर्दैन, हरेक कुरामा कल्याण सम्झन्छ। त्रिकालदर्शी आत्मा ऊ हो जसले कुनै पनि कुरालाई एक कालको दृष्टिले हेर्दैन, तिनै कालको तिनै पक्षबाट उसले हेरेको हुन्छ र हर कुरामा कल्याण देख्छ, कल्याण सम्झन्छ। उनी त्रिकालदर्शी आत्मा हो। ओम शान्ति।